दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको यस एपिसोडमा म चर्चा गर्न गइरहेको छु मेष राशि हुनुभएका महानुभावहरूको लागि 2080 सालको वार्षिक भविष्यफल। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि 2080 सालमा कुन ग्रहले कस्तो कस्तो फल लिएर आएको छ, यहाँहरूको वर्ष कसरी बित्नेवाला छ भन्ने कुरा म तपाईहरुसँग चर्चा गर्न गइरहेको छु। अब मैले गर्ने चर्चामा तपाईहरुको आफ्नो कुण्डलीको फल पनि मिसिएर आउने गर्छ। मेष राशिको एउटा साधारण फल, वर्षले दिने फल जुन छ त्यो मैले तपाईहरुलाई बताउने हो र तपाईहरुको आफ्नो कुण्डलीको फल, तपाईहरुलाई यदि शनिको दशा लागेको छ, तपाईहरुलाई राहुको दशा लागेको छ र शनि र राहु खराब छ अथवा कुनै खराब ग्रहको दशा छ, कुनै राम्रो ग्रहको दशा छ भने, राम्रो ग्रहको दशा छ भने तपाईहरुलाई अझै राम्रो हुन्छ। राम्रो भनेका फलहरूमा अझै वृद्धि भएर जान्छ। नराम्रो भनेको दशाहरू छ भने नराम्रो भनेको फलमा अझै वृद्धि भएर जान्छ। त्यसैगरी राम्रो भनेको दशा छ, फल छ, मैले यदि राम्रो भनेको छु भने र तपाईहरुको दशा अलिकति नराम्रो छ भने तपाईहरुलाई अपेक्षाकृत लाभ नहुन सक्छ। त्यसैगरी मैले भनेको फल अलिकति खराब छ तर तपाईहरुको कुण्डली राम्रो छ भने त्यति खराब नहुन पनि सक्छ। अलिकति कम खराबी भएर तपाईहरुको दशा, तपाईहरुको यो वर्ष 2080 साल शुभ मङ्गल भएर बित्ने नै छ। तपाईहरुले केही उपाय गर्न सक्नुहुनेछ। कार्यक्रमको अन्त्यमा म उपाय समेत बताउने छु। उपायहरू गरेर आफ्नो जीवनलाई राम्रो बाटोतर्फ अग्रसर गराउनुहुनेछ भन्ने आशा लिँदै आउनुहोस् कार्यक्रम सुरुवात गरौँ मेष राशिको वार्षिक भविष्यफल। मेष राशि हुनुभएका महानुभावहरूको लागि वैशाखको 6 गतेदेखि बृहस्पति ग्रह अनुकूल हुँदैछ। बृहस्पति ग्रह आफ्नो शिरमा आएर बसेको छ। शिरको बृहस्पति ग्रहले सधैँभरि मान सम्मानमा वृद्धि गर्छ। अब अलिकति बृहस्पति र राहु ग्रहको कम्बिनेसन छ। बृहस्पति र राहु ग्रहको कम्बिनेसन असोजको 30 गतेसम्म रहेको छ। त्यसपछि बृहस्पति र राहु ग्रहको कम्बिनेसन हटेर जान्छ। बृहस्पति निकै शुभ अवस्थामा आउँछ र बीचमा बृहस्पति वक्र पनि छ। बृहस्पति ग्रह भाद्रको 16 गतेदेखि पुसको 17 गतेसम्म वक्र छन्। वक्र हुँदाखेरि थोरै रिजल्टमा तलमाथि हुन्छ। वक्र ग्रहले जहिले पनि रिजल्ट तलमाथि गरेर दिन्छ, एक समान रिजल्ट दिन सक्दैन। सुरुमा अलिकति बढी सकारात्मक प्रभाव दिने हो कि जस्तो गराइदिन्छ र तपाईँलाई प्रभाव दिने कुरा, सकारात्मक रिजल्ट दिने कुरामा कमी ल्याइदिन्छ। भाद्रको 16 गतेदेखि पुसको 17 गतेसम्म यहाँहरूको बृहस्पति वक्र छ। अरू बाँकी समयमा बृहस्पति ग्रहको फल राम्रो हुन्छ। तपाईँहरूले यसरी बुझ्न सक्नुहुन्छ, पुसको 17 गतेदेखि उता वर्षभरि चैत महिनासम्म, 2080 सालको चैत महिनासम्म बृहस्पति ग्रह मेष राशिहरू हुनुभएका महानुभावहरूको लागि अत्यन्त शुभ छ र शनि पनि शुभ छ त्यस समयमा। त्यसै समयमा राहु पनि 12औं स्थानमा गएर बसेको छ। 12औं स्थानको राहुलाई पूर्ण शुभता नमानिए पनि आंशिक शुभता मान्न सकिन्छ। विशेष गरी वैदेशिक पक्षमा शुभता मानिन्छ 12औं स्थानको राहुले। त्यसैले गर्दाखेरि यहाँहरूको बृहस्पति र राहुको कम्बिनेसनले वर्षको प्रारम्भमा पूर्ण रूपमा भाग्योदय नहुन सक्छ। अलिकति कष्टकारी समय आउन सक्छ, मान सम्मानमा कमी भएर जाने, कार्यहरूमा व्यवधान भएर जाने वर्षको सुरुवातमा तपाईँहरूलाई भइ नै रहनेछ बृहस्पतिको कारणले गर्दाखेरि। र वर्षको अन्त्यतिर बृहस्पति अत्यन्त शुभ छ। तपाईँहरूको मान सम्मानमा वृद्धि हुन्छ, तपाईँहरूको कीर्तिमा वृद्धि हुन्छ, तपाईँको यशमा वृद्धि हुन्छ। मानिसहरूले तपाईँहरूको प्रशंसा गर्न थाल्नेछन्। अब तपाईँहरूको कुण्डलीमा शनि अत्यन्त राम्रो छ भने अत्यन्त धेरै प्रशंसा गर्नेछन्, शनि कम राम्रो छ भने कम प्रशंसा गर्नेछन्। तपाईँहरूले केही न केही प्रशंसा अथवा बढी प्रशंसा तपाईँहरूको दशाफल सम्पूर्ण कुराले निर्धारण गर्छ। र त्यसै गरी शनि ग्रहको कुरा गरौँ। शनि ग्रह तपाईँहरूको वर्षैभरि अनुकूल छ। शनि ग्रह पनि बिचमा अलिकति वक्र छ। शनि ग्रहको वक्र चाल तपाईँहरूले हेर्नुभयो भने म तपाईँहरूलाई बताउन चाहन्छु, जेठको 30 गतेदेखि कार्तिकको 15 गतेसम्म शनि ग्रह वक्र छ। वक्र भएको शनि ग्रहले झै झगडामा वृद्धि गर्ने फल दिन्छ। त्यसैले झै झगडामा कसैको पनि कुभलो चिताएर शनि 11औं स्थानमा हुँदाखेरि आफूलाई त्यति खराबी केही पनि हुँदैन। शनि वक्र भए तापनि, झगडा परे पनि, आफूलाई नोक्सान केही पनि नभए तापनि त्यसले शत्रुतामा भने वृद्धि त गर्छ। त्यो कारणले गर्दाखेरि झै झगडामा तपाईँहरू सामेल हुनु भएन भने शनि ग्रहको त्यति धेरै नकारात्मक फल, 11औं स्थानको शनि, कुम्भको शनि, त्यति धेरै नकारात्मक फल तपाईँहरूलाई लाग्दैन। र वर्षैभरि शनि ग्रह एकदमै पोजिटिभ छ। शनि ग्रहको राम्रो फल हुन्छ। शनि ग्रहले तपाईँलाई फलामको कारोबार गर्नुभएको छ भने फलामको कारोबारबाट राम्रो हुन्छ। वैदेशिक व्यापार छ, वैदेशिक कुनै पनि कार्य छ, विदेश जाने कार्य नै किन नहोस्, वैदेशिक रोजगारी किन नहोस्, वैदेशिक व्यापार किन नहोस्, आयात निर्यातका काम कारोबार किन नहोस्, शनि ग्रहले तपाईँलाई पोजिटिभ रिजल्ट दिन्छ। शनि ग्रहले तपाईँको बन्द व्यापारमा पनि वृद्धि गर्यो, घरेलु स्तरकै बन्द व्यापार पनि वृद्धि गराउँछ। शनि ग्रहले तपाईँको यसमा पनि वृद्धि गर्छ। तपाईँहरू राजनीतिमा हुनुहुन्छ, मेष राशि हुनुभएका महानुभावहरू जति पनि राजनीतिमा हुनुहुन्छ भने शनि ग्रहले पोजिटिभ रिजल्ट दिन्छ। तपाईँहरू राजनीतिमा अझै खुलेर अझ राम्रोसँग लाग्न सक्नुहुन्छ। तपाईँहरूलाई पोजिटिभ रिजल्ट दिँदै जानेछ 2080 सालमा मेष राशि हुनुभएका महानुभावहरूको लागि। र 2080 सालमै असोजको 30 गतेसम्म राहु ग्रह शिरमा छ। राहु ग्रह शिरमा, केतु सप्तम स्थानमा, पत्नीसँगको सम्बन्ध अझै पनि खराबै हुनेछ, अहिले जस्तै हुनेछ। तपाईँहरू अहिले जस्तै मान्न सक्नुहुन्छ। अहिले पनि यदि खराब भइरहेको छ भने असोजको 30 गतेसम्म सुध्रिनेवाला छैन भनेर सम्झिनुहोस्। त्यस ग्रहको तपाईँहरूको आफ्नो सप्तमेशको राहु केतुको तपाईँहरूले उपाय गर्नुहोस्। तपाईँहरूको दाम्पत्य जीवन शुभ नै रहनेछ मेष राशि हुनुभएका महानुभावहरूको लागि। यदि अहिले तपाईँहरूको पोजिटिभ छ भने तपाईँहरूले आत्तिनुपर्ने कुरा केही छैन। 2080 सालमा पनि यसै गरी पोजिटिभ नै भएर जान्छ। ट्रान्जिटले तपाईँहरूको यदि आफ्नो दशा राम्रो छ, तपाईँहरूको म्यारिड लाइफ राम्रो छ, सबै कुरा राम्रो छ भने ट्रान्जिटले मात्र त्यति धेरै बिगार गर्दैन। यो भनेको गोचर भनेको ट्रान्जिट हो, अहिले तत्कालको ग्रह अवस्था हो। तत्कालको ग्रह अवस्थाले मात्रै त्यति धेरै बिगार गर्दैन। तर तपाईँहरू लामो समयदेखि वैवाहिक जीवनमा समस्या झेलेर बसिरहनु भएको छ भने तपाईँहरूलाई असोजको 30 गतेसम्म अलिकति प्रब्लम छ। तपाईँहरूले ट्रिटमेन्ट गरेर ज्योतिषीहरूलाई कुण्डली देखाएर अगाडि बढ्नुभयो भने तपाईँहरूलाई सकारात्मक रिजल्टहरू आउन थाल्नेछ। त्यसै गरी बृहस्पति ग्रहले यस वर्ष मेष राशि हुनुभएका महानुभावहरूको लागि शिक्षामा कुरा गरौँ, वर्षभरि नै शैक्षिक पक्ष राम्रो भएर जानेछ। सुरुमा अलिकति मैले तपाईँहरूलाई बताइहालेँ, असोजको 30 गते अगाडिसम्म बृहस्पति र राहुको कन्जङ्सन भएको कारणले, बृहस्पति र राहुको युति भएको कारणले गर्दाखेरि शैक्षिक क्षेत्र अलिकति खराब हुन सक्छ, शिक्षक वर्गको लागि पनि अलिकति खराब हुन सक्छ। तर असोजको 30 गते उतादेखि बृहस्पति ग्रहले तपाईँहरूलाई शुभ फल दिन थाल्नेछ, राहु ग्रहले पनि शुभ फल दिन थाल्नेछ, बृहस्पति ग्रहले पनि शुभ फल दिन थाल्नेछ। राहु ग्रह राशिबाट 12औं स्थानमा जानेछ। राशिबाट 12औं स्थानको राहुलाई अलिकति खर्चमा वृद्धि गराउन सक्छ। असोजको 30 गतेदेखि उता तपाईँहरूको खर्चमा वृद्धि भएर जान्छ राहु ग्रहको कारणले। र मावलीसँगको सम्बन्ध अलिकति तनावपूर्ण अवस्था आउन सक्छ। मावली जति पनि मावली नाताहरू छ तपाईँहरूको, मावली नातामा अलिकति झैझगडाहरू उत्पन्न हुन सक्छ, त्यसबाट बच्नुहोला। अन्य कुराहरू वर्ष तपाईँहरूको सामान्य ढङ्गले बित्नेवाला छ 2080 साल। र राहु र केतु ग्रहले वर्षको उपरान्तमा असोज 30 गतेभन्दा उतापट्टि राहु र केतु ग्रहले तपाईँहरूलाई शत्रुबाट जोगाउँछ, शत्रुहरू परास्त हुँदै जान्छन्, तपाईँहरूको कीर्तिमा वृद्धि हुँदै जान्छ शत्रु परास्त भइसकेपछि, र तपाईँहरूको रोगहरू नासिन्छन्। खर्चमा वृद्धि भए तापनि रोगहरू नासिएर जानेछन्। यो कुरालाई यहाँहरूले ख्याल गर्नुहोला र यहाँहरूले राम्रो उपचार पनि पाउनुहुनेछ। यदि कोही रोगी हुनुहुन्छ, मेष राशि हुनुभएका महानुभावहरू रोगी हुनुहुन्छ भने असोजको 30 गतेदेखि उताखेरि यहाँहरूलाई राम्रो उपचार प्राप्त हुने ग्रहयोग सुरुवात भएको छ। दर्शक महानुभावहरू, यो त रहेको थियो 2080 सालको मेष राशि हुनुभएका महानुभावहरूको लागि वार्षिक भविष्यफल। अब तपाईँहरूले शनि ग्रहको त्यति ट्रिटमेन्ट गर्नु परेन, बृहस्पति र राहु ग्रहको अलिकति ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। बृहस्पति ग्रहको ट्रिटमेन्ट यदि यहाँहरूको खराब छ बृहस्पति कुण्डलीमा र ट्रान्जिट पनि अलिकति खराबै छ, त्यो कारणले गर्दाखेरि बृहस्पति ग्रहको यहाँहरूले ट्रिटमेन्ट गर्न सक्नुहुनेछ। बृहस्पति ग्रह कुण्डलीमा खराब छ भने, कुण्डलीमा राहु ग्रह खराब छ, कुण्डलीमा केतु ग्रह खराब छ, कुण्डलीमा दाम्पत्य जीवन खराब छ भने पनि यहाँहरूले उपचार गर्नुहोला। दाम्पत्य जीवन खराब हुँदाखेरि विशेष गरी पुरुष मित्रहरूले शुक्र ग्रहको र महिला मित्रहरूले बृहस्पति ग्रहको उपचार गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। आगामी एपिसोडमा म तपाईँहरू समक्ष वृष राशिको विषयमा कुरा गर्नेछु। त्यतिन्जेलसम्मको लागि मलाई आज्ञा दिनुहोस्। हस्त नमस्ते।